Everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले विशेष भन्दा पनि मुकबाङ भनौँ कि खाना खाएको भनौँ है, लिएर आएको छु होइन। अनि त्यसपछि अब खानामा चाहिँ रहेको छ, थोरै आइटम छ र पनि अब मैले चाहिँ मुकबाङ यसो गरिदिउँ भनेर हो साथीहरू होइन। अनि के चाहिँ खाना भइहाल्यो, अकबरे खोर्सानी, अनि टक्क यो सलाद प्याजको, यो टमाटरको सलाद, अनि त्यसपछि यो चाहिँ फर्सीको लेदो क्या, फर्सीको ग्रेभी, अनि यहाँनिर चाहिँ एक्स्ट्रा अब यसकै यो बफे है, यो चाहिँ बफेलो बफ मिट हो यो चाहिँ होइन। अनि त्यसपछि भैँसीको मासु क्या, भैँसीको बफ मिट, अनि यहाँ चाहिँ टक्क पिउनको लागि चिसो जिउ, अनि यहाँनिर पानी रहेको छ। अनि साथीहरू, यो दुईवटा गिलास चाहिँ किन भन्नु होला भन्दाखेरि साइडमा मेरो यहाँ पुथुली छोरी छ, उसैको लागि हो। भाइ उठाइसक्यो त त्यसमा। साथीहरू, मेरो चाहिँ छोरा पनि उठ्यो होइन, अनि त्यसपछि उठेको भएर म चाहिँ यहाँनिर काखमा राखेर अब म खान्छु साथीहरू। के गर्नु बच्चाको आमा होइन, अब यत्तिकै उयो गरेर पनि हुँदैन। सो अब यो चाहिँ मैले दुईवटा किन भन्दाखेरि यो चाहिँ मेरो छोरीलाई, यसमा चाहिँ मलाई। विकेशलाई पनि त हालिदिउँ। खोइ कपले, कपले न सानो।
मिडियम।
मलाई त भरिहाल्नु पऱ्यो नि त। यो चाहिँ मेरो छोरीलाई साइडमा राखिदिन्छु, अहिले आएर लान्छ साथीहरू। अब यो चाहिँ मेरो। अब चाहिँ म ढिला नगरिकन खाना सुरु गरेँ है त साथीहरू है। मेरो यहाँ बाबु बोल्दैछ। अब टक्कसँग यसको त भेजिटेबलबाटै खानु होला साथीहरू, फेरि बाबुलाई घोप्टाइदिन्छ भन्ने पिर। यहाँ चाहिँ खाउँ खाउँ लागिरहेको छ। अब बाबुलाई चाहिँ मैले अघि खुवाएर सकेको, अब उठ्यो, अब दुध खुवाइदिनु पर्यो, गाईको दुध। आज चाहिँ म बिग बाइट, बिग बाइट खाने कोसिस गर्छु है साथीहरू। मिठो। मैले चाहिँ धेरै दिनपछि यो भिडियो सुट गरेको साथीहरू, चटपटे पछाडि गर्दा अलिकति भ्याइनँ। अनि म पनि बिरामी छु नि त साथीहरू, मलाई नसाको बिरामी छ होइन, नसा चेपेर खच्याङ खच्याङ गर्दै म हिँडिरहनु परेको छ, गाह्रो छ मलाई पनि। मिठो। के गर्नु साथीहरू, बिरामी नभएको, के गर्नु साथीहरू, बिरामी भए पनि काम त गर्नै पर्यो। यो युट्युब पनि मेरो एउटा आफूले आफूलाई एउटा मेरो काम हो भनेर मैले सोचिरहेको छु होइन। मलाई डक्टरले यो चाहिँ नखानु भनेको साथीहरू, तर यही मैले खाइरहेको छु। खोर्सानी चाहिँ कम गर्नु भनेको छ क्या, किन? छोरी ढोका लाऊ।
हवस्। भाइ, यस्तो दाउन लागेको छ दादाले, अनि
पिरो। मलाई कति धेरै भोक लागेको थियो, आज खाना बनाउँदा बनाउँदा ढिलो पनि भयो। रातिको अहिले 9 बजेको छ साथीहरू। मिठो। आज चाहिँ धेरै के बोल्नु साथीहरू, लास्टै म गलिरहेको छु। गलेको भएर धेरै गफ पनि नगरेको, माइन्ड नगर्नु होला। अक्कबारे खोर्सानी धरानबाट आएको हो क्या साथीहरू, एकदम मिठो। सुरुमा चिसो खानु पऱ्यो भन्ने सोचेको थिएँ क्या मैले साथीहरू। चिसो अगाडि खाएपछि खाना रुच्दो रहेछ, मैले अनुभव गरेको। Big bite. Buff meat. A1। फेरि हाम्रो भाषामा एवानलाई के भन्छन् भन्दा त?
मिठो।
क्यामेरामा आएर भनिदेऊ न। एवान भनेको के भन्छ?
मिठो।
मम्मीलाई के भएको छ भन त आज फेरि? मम्मीलाई के बिरामी लाग्छ? मम्मीलाई के बिरामी लाग्छ भनिदेऊ न।
त्यही त खै भन्दैछु।
खुट्टा उयो भएको होइन? बच्चाहरूलाई देखेर पनि थाहा हुँदैन साथीहरू। थाहा हुन्छ, अलि वास्ता हुँदैन। Big bite. साथीहरू, पिस खाइदिउँ। सलाद। तातो भएको सलाद त कस्तो पाएको थियो, नमिठो पो भयो। चोखो तातो भोलि आएर खाने, दुःख भयो भने।
के भन्नु?
खोर्सानी। मैले अस्ति मुकबाङ गर्दाखेरि के साथीहरू, खाना धेरै ल्याएछु क्या, ओभरलोडेड। खान्छु भनेर भोकै बसेको थिएँ कि म, खान्छु भनेर लिएर बसेको, खानु सकिनँ। त्यही भएर आज चाहिँ मैले कति खान्छु त्यति मात्रै लिएर बसेको। यति खाना देखाएर सबै फ्याल्नु के काम साथीहरू? मेरो जुठो अब हाम्रो घरमा फेरि एकअर्काको जुठो खाने भनेको हामी आमा छोरी मात्र हो, अरू कोही पनि छैन। अनि जुठो खाएर पनि उब्रिएर त के फ्याल्नु खानेकुराको वेस्ट, यति महँगाइमा पनि भन्नु त साथीहरू। खोर्सानी चाहिँ पिरो छ।
पसिना आयो।
एउटा फोटो खिच्दिउँ मम्मी।
पिरो। लास्टै पिरो साथीहरू। कानको जरी। साथीहरू, यति मासु खान सकिनँ, यो बिहान खान्छ नानीले, अनि यो पनि खान सकिनँ, लास्टै पिरो भएको छ नि। आजको लागि यति नै साथीहरू। मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला साथीहरू। बाई। आज धेरै गफ पनि गर्नु पाइनँ, त्यसको लागि सो सरी, माइन्ड पनि नगर्नु होला। यसपछि भ्लग लिएर आउनेछु, सक्यो भने मुकबाङै लिएर आउनेछु, च्यालेन्ज भिडियो पनि लिएर आउनेछु। तबसम्मको लागि साथीहरू बाई बाई, गुड नाइट। तबसम्मको लागि साथीहरू बाई बाई। क्यामेरा बन्द गर।